नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशन भनेर हामी भनिराखेका छौँ, तर नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिले अथवा सभापतिले त्यसलाई स्वीकार गरिराखेका छैनन्। भृकुटी मण्डपमा जसरी विशेष महाधिवेशन उद्घाटन भयो, 27 गतेबाट सुरु भएको विशेष महाधिवेशन 28 गते सकिनुपर्ने, तर आज 30 गतेसम्म पनि त्यो निरन्तर छ। त्यसले कुनै नतिजा दिन सकेको छैन। यद्यपि हामीले यो अन्तर्वार्ता रेकर्ड गर्नुभन्दा केही अगाडि शेरबहादुर देउवा र महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन थापाको वार्ता भएको र वार्ता नमिलेको कुरा सार्वजनिक भएको छ। औपचारिक रूपमा काङ्ग्रेस फुटेको घोषणा गरिएको छैन। अब कुनै त्यस्तो चमत्कारिक भएछ, कुनै ग्लुले काम गरेछ भने यो अन्तर्वार्ता प्रकाशन हुँदासम्म पार्टी फुटेन छ भने त्यो एउटा आश्चर्यको कुरा हुनेछ। तर लगभग फुटको डिलमा पुगिसकेको काङ्ग्रेसमा अब सग्लो काङ्ग्रेस रहने सम्भावना एकदमै न्यून रहेको छ। भेन्टिलेटरमा पुगेको अवस्था छ। भेन्टिलेटरमा पुगेको बिरामी फर्किन्छ फर्किँदैन ठ्याक्कै थाहा हुँदैन। त्यस्तै स्थितिमा पुगेको काङ्ग्रेसको यो अवस्थाले के सङ्केत गर्छ, अरू पार्टीहरूलाई यसले के मेसेज दिन्छ र समग्रमा यदि काङ्ग्रेस फुटेर देउबाको नेतृत्वमा एउटा काङ्ग्रेस र गगन विश्वको नेतृत्वमा अर्को काङ्ग्रेस भयो भने फागुन 21 को चुनावलाई यसले के असर पार्छ, अन्ततः नेपालको राजनीतिमा यसको प्रभाव के पर्न सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी वरिष्ठ पत्रकार एवं प्राध्यापक पी खरेलसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्ने प्रयास गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वरिष्ठ पत्रकार प्राध्यापक पी खरेललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब यो काङ्ग्रेसको विशेष महाधिवेशन भनौँ कि महामन्त्री द्वयको विशेष महाधिवेशन भनौँ, अब काङ्ग्रेसको भनौँ, काङ्ग्रेसको केन्द्रीय कार्य समितिले आह्वान गरे पनि होइन र सभापति त्यहाँ इन्भल्भ पनि छैनन्। विश्व र गगनको भनौँ 62.4% महाधिवेशन प्रतिनिधि सहभागी भएर बडो तामझामका साथ त्यो उद्घाटन गरिएको छ। अब फुट्ने र जुट्ने कुरा त हामी गर्ने नै छौँ। यो के हो खासमा? यो भेला मात्रै हो दुई महामन्त्रीको सनकले गरिएको, अथवा साँच्चीकै त्यो उपस्थिति हेर्दा अथवा महाधिवेशन प्रतिनिधिहरूको प्रतिशत हेर्दा यो विशेष महाधिवेशनै हो? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो विशेष महाधिवेशनै हो र यो लामो पूर्व योजना अन्तर्गत भएको हो। शेरबहादुर देउवा जेनजीको घटना पछि 1.5 महिनापछि मात्र उनी सार्वजनिक रूपमा उपस्थित भए, देखा परे। उनी पहिलोचोटि सार्वजनिक रूपमा देखा परेको दिनमै करिब करिब बाटै छेकेर गगन थापा उनलाई भेट्न गएर केही कुरा गर्न खोजे। यिनले देख्दै नदेखे जस्तो गरे, तर बाटै छेके जस्तो भएकोले गगन थापा नजिकै पुगेपछि अनि दुई हात परबाट उभिएर मैले मोनिटर गरिरहेको छु, गतिविधि हेरिरहेको छु भनेर मुन्टो फर्काएर गए। त्यही बेलामा अनि त्यसले पनि अब त्यहाँभित्र अनेक किसिमका द्वन्द्व त भइरह नै थियो, मनपरी गर्ने। र एउटा मलाई आज बोल्दाखेरि सन्तुष्ट चाहिँ केमा छु भने म विशेष उनको गगन थापाको प्रशंसक कहिले भइनँ म, किन कतिचोटि लुच्चा कुरा गर्ने, कति जथाभावी कुरा गर्ने, अनि त्यसै पपुलर हुन्छ कि भनेर जथाभावी बोल्ने, जस्तै पटक पटक घुमाई फिराई रवि लामिछानेलाई सहकारी ठग सहकारी ठग रात दिन भनिरहेको देखिन्थ्यो। ठुलो नेताले त्यसरी भन्दैनन्, आफ्नोमा पर्यो भने खोइ प्रमाण भन्ने। नेपाली कङ्ग्रेसभित्रै कैयौँ काण्डहरू भए, तीबारे कहिले बोलेन। अनि उनैको पार्टीसित मिलेर सरकार बनाएको खड्गप्रसाद ओलीको दलमा लागेका नेताहरूको काण्डबारे नि यिनले कहिले मुद्दा उठाएन नि, लुच्चा हुन् नि, महालुच्चा हुन्। तर अहिले यो महाधिवेशनको कुरा ल्याउँदाखेरि यो पहिल्यै हुन पर्थ्यो, यिनीहरूले गजबको गरेको क्या बात भन्नै पर्छ। गगन थापाले आँट साहस सबै देखाए उनले चाहिँ। र सुरुमा जुटाउलान् कि नजुटाउलान्, 40% पनि आउलान् कि नआउलान् इत्यादि भनेको अवस्थामा अहिले त 62-63% जति भेला गराए। यिनीसित पैसा छैन, उनको जतिको चाहिँ देउवा जतिको आफैले राखेको साहु महाजनबाट चाहिँ छैन, अरू सूत्रबाट आएको भयो भने चाहिँ छक्क मान्न पर्दैन है फेरि गगनलाई पनि, यति मात्र भन्छु।
देउवा जति,
तर यो लामो भने जेनजी आन्दोलन सकिएको 2 महिना जति भित्रै यो योजनाबद्ध रूपमा अगाडि गएको हो र अरू अरू भन्नै परेन यो। तर कङ्ग्रेसको इतिहासमा प्राय सबै महासम्मेलन हुँदाखेरि यस्तै एउटा न एउटा खिचलो हुन्थ्यो बीपीको पालादेखि नै। पहिलो महाधिवेशन बाहेक ऐपछि प्राय भएको छ। अब एक पछिल्ला दिनहरूमा नि हामीले कुरा गऱ्यौँ भने अब सुरुमा टङ्कप्रसाद आचार्य जेल हुँदा हुँदै जिउँदा सहितको रूपमा उनलाई मानेर गणेशमान सिंहले विशेष जोड गरेले बीपीले ल पार्टी अध्यक्ष टङ्कप्रसाद आचार्य भन्या हो, संस्थापक अध्यक्ष भने। इलेक्सनको त्यो प्रोसेस अगाडि गयो अनि उनीहरूले सबले प्रस्ताव गरे सर्वसम्मतिबाट टङ्कप्रसाद आचार्य। अनि पछि तैपनि उनलाई चित्त बुझेन, अनि कार्यवाहक अध्यक्ष उनी भन्ने आयो, नत्र अर्को पद केही ल्याए हुन्थ्यो नि है, त्यो लिए। अनि पछि गएर चाहिँ अब मातृका र उनको हामीले सुनिरहेकै हौँ है, दाजुभाइमा अब अनेक किसिमको राजनैतिक द्वन्द्व चल्यो, अनि त्यसपछि पार्टी फुट्यो इत्यादि भयो। पछि पनि अब सुवर्ण शमशेरलाई एकपटक उनले अध्यक्ष बीपीकै जोडबलले पार्टी सभापति सुवर्ण शमशेर बने। अब कसरी बने भन्दाखेरि बीपीले दुई पद राख्नुहुन्न भनेर मातृकालाई भने, आफ्नै दलको सभापति प्रधानमन्त्री हुँदाखेरि दुईटा पोस्ट लिनुहुन्न, एक व्यक्ति एक पद भनेर यिनले किचलो निकाले। अनि कहाँ छ यो नियम? संसदीय व्यवस्थामा त पार्टीको सभापति अध्यक्ष नै प्रधानमन्त्री हुन्छ, हेर न त्यहाँ उदाहरणहरू भन्दाखेरि मानेनन्। तर त्यसपटक चाहिँ अब सुशीला कोइराला उनकी श्रीमतीले पनि केही भनिन् भन्ने हल्ला थियो। अनि त्यसमा चाहिँ राजाले मलाई दिँदैनन्, त्यसकारण म सभापति बन्दिनँ भन्ने उनले हिसाब गरेर सुवर्णजी तपाईँ हुनुहोस् भनेर उनी सभापति भएपछि अनि सुवर्ण पनि कम चलाक होइनन्, भलादमी मान्छे, त्याग पनि धेरै गरे हो। तर 14 सालमा चाहिँ उनले म छोड्छु अब, किनभने मैले चलाउन सक्दिनँ, बीपी जस्तो डाइनामिक व्यक्तित्व चाहिन्छ, उहाँले सम्हाल्नुहुन्छ भनेर आफ्नो समयावधि सकिने अगाडि नै उनले हस्तान्तरण गरे
विशेष महाधिवेशन त्यति बेला बोलाए, पहिलो विशेष महाधिवेशन
अघि। तर त्योभन्दा अघि चाहिँ जुन सुवर्णलाई यिनले उठाए नि, उठाउँदाखेरि गणेशमानलाई नि उठाए उता गएर बिहान सुवर्णलाई तपाईँ उठ्नुपर्छ, बुझ्नुभयो, तपाईँको यत्रो त्याग छ।
बिबीले
बीपीले यो त होइन मात्र भनौँ न, काङ्ग्रेसले यो त हो, सबैलाई थाहा छ यो चाहिँ। अनि बेलुका चाहिँ गणेशमान कहाँ गएर तपाईँले यत्रो त्याग गर्नुभयो, जेलबाट भाग्नुभयो, यस्तो हो, तपाईँ पनि जिउँदो शहीद हो इत्यादि भनेपछि गणेशमानले उठे बीपीले भनेपछि। पछि बीपीले साथ सुवर्णलाई दिए अनि सुवर्ण सभापति भयो। अब 14 सालमा चाहिँ मेरो विचारमा र मैले केही लेख्दै पनि छु, सुवर्णले सुइको पाए अब नेपाली कङ्ग्रेसकै नेतृत्वमा चुनावी सरकार बन्छ भन्ने उनले सुइको पाए। दुईटा पद हुन्न भनेर म सक्दिनँ, अब चुनाव पनि निकट भविष्यमै हुन्छ, तपाईँ नै सभापति हुनुहोस् भनेपछि बीपी मक्ख परेले। पछि राजा महेन्द्रले उनैलाई सुवर्ण शमशेरलाई नै सभापति उनी थिएनन्, अनि उनी कार्यवाहक प्रधानमन्त्री जस्तै मन्त्रीमण्डलको कार्यवाहक सभापति भए उनी चाहिँ। त्यहाँ हाललाई भनेको छ, किन राजा महेन्द्र आफै थिए त्योभन्दा अगाडि मन्त्रीमण्डल को अध्यक्षता उनले ल्याएका थिए, त्यसो भनेका थिए भने खिचल हो। पछि पछि पनि अब कृष्णप्रसाद विरुद्ध के के भयो, कसो कसो भयो, अनेक छ नि त नेपाली काङ्ग्रेसमा। र शेरबहादुर देउवा चाहिँ साह्रै निकृष्ट नेता देखिए। निकृष्ट किनभने आफ्नो टर्म पनि सकिसकेको छ, यत्रो आवाज आछ, त्यसको बावजुद पनि अब यहाँ समय सकिन लागिसकेपछि पूर्व तयारी नगरी जहिले नि सार्ने पहिलेदेखि थियो नि यो त। भनेपछि महाधिवेशनको लागि तयारी नै नगर्ने, समय मात्र त्यसै बग्न दियोस्, अनि पछि चाहिँ यिनीहरूलाई त्यसै लन्ठाइदिन्छु अनि खेलाडी बन्ने दाउ। अब अहिले फेरि त्यही घरबाट होइन भने आर्जु राणाले साराले देखाएको छ, अनि त्यो नोटै होइन, त्यो त उहाँ एआईको करामत हो भनेर भन्दाखेरि मौन बस्ने सारा शेरबहादुर देउवालाई समर्थन गर्ने वा मौन समर्थन गर्ने काङ्ग्रेसका जुन छन् त्यो त नालायकीपन हो।
भनेपछि गगन र विश्वले गरेको कुरा ठिक छ अहिले जुन गरे,
बोल्दैनन् है, 100% ठिक। यो हरेक दलमा यसो हुनुपर्ने नमुना हो।
तर नि यसलाई अर्को तरिकाले व्याख्या गरियो क्या। जस्तो सभापति कुटाइ खाइरहेछ, सभापतिको दम्पति रक्त्याममा भएको छ, अब त्यति बेला जसरी महेश बस्नेतले नेतृत्वको संरक्षण गरे, नेतृत्वलाई चाहिँ सुरक्षामा दिएर, होइन यो बेलामा चाहिँ दुईटा महामन्त्रीले आफ्नो नेतृत्वलाई मानवीय नाता पनि नदेखाएर जसरी विशेष महाधिवेशनको हस्ताक्षर बुझाए र आज विशेष महाधिवेशन गरे, पार्टी केन्द्र सहभागी छैन, पार्टी केन्द्रले नगर भनिरहेछ, वैशाख 28-29 तिर अर्को एउटा नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भइरहेछ, यस्तो बेला जबरजस्ती गर्न उचित हो र?
मैले बुझेँ, सुने, एकदम उचित हो। राजा मर्दाखेरि के भन्ने गरेको छ, यो त बेलायतीहरूबाटै सिक्या हो नि, the king is dead, long live the king. आउँछ नि त्यहाँ, कोही रोक्छ? रोक्न मिल्छ? अहिले पनि सरकार एउटा प्रधानमन्त्री गयो भने मध्यरात अगाडि नै अर्को चाहियो भने होइन। खड्गप्रसाद ओलीले राजीनामा दिएपछि मध्यरातभित्र नै उहाँ शपथ ग्रहण गरायो होइन सुशीला कार्कीलाई, हुन्छ। अब अर्को कुरो फलानुको जस्तो फलानुको जस्तो भने यही शेरबहादुरले के नापे त? सबैभन्दा ठुलो दल आफ्नो, कहिले पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाएको छ, कहिले खड्गप्रसाद ओलीलाई प्रधानमन्त्री बनाएको छ, लाज लाग्दैन? पटक पटक प्रधानमन्त्री भएको ल्याङ्ग्रे भएर अनि अर्कोलाई दिने त खड्गप्रसाद ओली जस्तो गर नि तिमी त, अझ पुष्पकमल दाहाल जस्तो थोरै सिट भइकन पनि प्रधानमन्त्री हुन सक्ने, आफ्नो लार्जेस्ट पार्टी हुँदाखेरि नसक्ने। त्यसकारणले संवेदनशील छन् वा छैनन् भन्नेतिर राजनीतिमा यसरी जानुहुन्न। अब ऊ सफल भएर महेश बस्नेत भन्दा उनी झन् चर्को हुनुपर्छ भन्ने छैन, उनलाई मद्दत भयो होला गयो होला, भोलिका दिनले देखाउँछ के हो भनेर, एउटा त्यो हो। त्यसपछि अर्को महेश बस्नेत त अब महासचिव पनि होइन, कसो होइन, शङ्कर पोखरेलले देखाउन सकेन नि त,
भने गगन र विश्वले देखाएको कुरा चमत्कारै हो।
यो देखाएकै। अनि मैले भने नि आजसम्म गगनले गजब गर्यो इत्यादि भनिदिन्थेँ, किनभने अब ओरेन ठेउला कुरा गर्ने अर्कोमा के के न हुन्छु भनेर साह्रै अपरिपक्व र दुष्ट स्वभाव उनले अर्को के देखायो भने एउटा रविलाई रात दिन गाली गरेर आफ्नोमा चाहिँ बोल्दै नबोल्ने, अर्कोमा प्रमाण छ देखाउनु त प्रमाण, फेरि रविलाई जेल लगाएर आपत छैन तर प्रमाण त देखाउनु त, नत्र भने राजनीतिमा चाहिँ बढी आरोपित हो, धेरै कुरा नगरौँ भन्ने छ नि त, एउटा त्यो। दोस्रो कुरो हामी मूर्ति चोर भनेर राजा ज्ञानेन्द्रले पटक पटक भने, पटक पटक कुन चाहिँ नेताले सबभन्दा बढी भन्यो भन्दाखेरि यिनी नै हुन्। दुई चारचोटि त पुष्पकमल दाहालले नि भने हो, पटक पटक भने हो नि। तर पछिल्लो पटक अहिले एक महिना नि भएको छैन, माहौल परिवर्तन भयो, उनमा पनि चेतना आयो, मध्यमार्गी नीति उनले लिन थाले। अनि सबभन्दा पछिल्लो अलि नाम चलेका नेताहरूमध्ये गगन थापाले 3 हप्ता जति भयो जस्तो लाग्छ, राज संस्था अथवा राजा फर्क्यो भने मलाई आपत छैन, जनताले चाह्यो भने भनेर भन्नुपर्ने आवश्यकै थिएन नि त। त्यो किनभने सुनाइरहेको, दर्ता गरिरहेको, अब माहौल नेपालमा फरक हुन लाग्यो भनेर अब उनको स्ट्राटेजी हो, ठिकै होला। तर अहिले उनले गरेको सही अर्थमा यो ठिक छ। यसरी सहानुभूति देखाउने, ऊ भ्रष्टाचार गरे ऊ मौन बसेर नै नालायकी पनि देखायो नि गगनहरूले पहिला। यो त छानबिन त गर्नु पर्यो भन्दै भनेनन्। दुर्गा प्रसादलाई कति अन्याय गरेर छ त, आम नेपालीले खास बोलेनन् नि, आउनु त विभिन्न कार्यक्रममा आउँछन् नि, अहिले त केही मुद्दै चलाउँदैन, मुद्दा कुरै गर्दैनन्। तिन कुनैमा सबै यस्तो गर्यो उस्तो गर्यो, राज्य पक्षले गरेको हो। अनि सुरक्षा निकायहरूको घुसपेट छ त्यहाँ, कार्यक्रम सुरु हुने अगाडि नै टियर ग्यास स्टेजमै उहाँ गगनचुम्बी उहाँ भवनबाट तलतिर हाल्ने, कहीँ गर्छ त्यसरी लुकेर सुरक्षा कर्मीहरूले गर्यो। अनि अहिलेसम्म हामीले छानबिन पनि नहुने, बनाउँदै नबनाउने, बनाउनु त भन्दाखेरि त्यस्तो गर्ने आपराधिक मनस्थितिका नेताहरूको माझमा अहिले चाहिँ यो नौलो आयाम हो, यो साहसी हो। आजका मितिदेखि विगत हेऱ्यो भने बिपीको त कम छैन, पुस्तक उहाँ लालको त उहाँ गद्दार भने अरूले अरू त्यसमा चाहिँ किन गद्दार भने भनेर पहिला विरोध गरेनन्, अहिले मात्र गरेपछि गरेनन् नि। त्यस्तो अवस्थामा हामीले विगतलाई सबैबाट त्यहाँ त्रुटिहरू भएको छ। अहिले नेपाली कङ्ग्रेसको हितै हुन्छ यसबाट। र यदि रेकग्निसन भएन त्यहाँ त अनेक निर्वाचन आयोगले के भन्छ, निर्वाचन आयोग त यिनीहरू त आशीर्वादबाट आयो नि त, निर्वाचनका सबै आयुक्तहरू आशीर्वादबाट आयो। यस भन्दा
त्यहाँ त गगन र विश्वको केही लाग्नेवाला छैन, देउबाकै मान्छे होला नि त्यहाँ त
होइन होइन होइन, तर निर्णय के गर्छ त कुरो। अहिले माहौल फरक भयो, यसरी बस्नुहुन्न हामीले व्याख्या गर्दाखेरि भनेर उनीहरूमा नि चेतना आइहाल्छ कि। अब त्यसपछि अब अदालतले के गर्छ, कसरी व्याख्या, त्यहाँ त हेरिरहेछन् को आछ, कसको पालामा को न्यायाधीश बन्यो भनेर त हिसाब गरेर बसिरहेको छन् नि त, यहाँ उल्लेख त गरिरहनु पर्दैन नि त सर्वोच्चमा पनि। त्यो इत्यादि हेरेमा अहिले माहौल फरक भएले अनि सही मार्गतिर जान्छ, सही निर्णय दिन्छ कि उनीहरूको कुरो हो है। अब स्पिरिटमा त पक्कै नेपाली कङ्ग्रेस यिनीहरूकै पोल्टामा गयो, अहिले गगनकै गयो
गगन विश्वको। तर सभापति नै सहभागी नभएको, केन्द्रीय समितिले अनुमोदन नगरे पनि त हेर्ला नि निर्वाचन आयोगले।
होइन, होइन हेरेछ भने पनि कङ्ग्रेस फुट्यो। एउटा कुरो चुनाव, मलाई चाहिँ चुनाव 21 गते हुन्छ भन्ने अझ पनि शङ्का छ।
अब काङ्ग्रेस फुट्यो भन्दा कसरी होला त? अर्को पार्टी फुटेको पार्टी दर्तै भएको छैन, हुँदैन होइन।
होइन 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 होइन, यसो
समानुपातिकको सूची के हुने हो त्यो काङ्ग्रेस फुटेपछि?
सबै टेक्निकली गएपछि, प्राविधिक किसिमले गएपछि त्यो प्राविधिकै कुरा गर्नुपर्छ, एउटा कन्सिस्टेन्सी हुन्छ नि। भएन भने अब शेरबहादुर देउवा नै चुनाव लड्छन्, उनीहरू नै लड्छन्, यिनीहरूको दल छैन, आउँदैन, कि अर्को नाम लिनु पर्यो यिनीहरूले, होइन मिल्दैन त।
नाम ल्याएर पनि अहिले दर्ता गर्न त मिल्दैन होला।
अर्को नाम भन्दैछु म है, दर्ता भइसक्यो लिने अहिले यो हामी यो भनेपछि दिन्छन्, त्यहाँ आउँछन्।
ए अरू दर्ता भइसके अनि समानुपातिको सूची, समानुपातिको।
हजुर हुँदैन नि, त्यहाँ आउँछन् नि उनीहरू त एकपटकलाई गरेन हो उनीहरूले। यसपटक उहाँ सत्तामा नभए त बस्छौँ भनेर 5 वर्ष हामी त्यसै बस्छौँ भन्ने तयारीमा आएको नि त, उनीहरू त चुनाव हुन्छ भन्नेमा गएको छन् नि त। अब यिनलाई गोप्य मन्त्रणा कहीँबाट भएको छ, चुनाव हुँदैन, ढिला हुन्छ, आत्तिन पर्दैन भन्ने अब उनी जानुन्, किनभने गोप्य मन्त्रणाबाटै यिनलाई चेत खुलेको हो कि सोध्दै नसोधेको प्रश्नमा पनि अनि राजा फर्क्यो भने र जनताले चाह्यो भने मलाई के को आपत्ति भनिसकेहाले कहाँबाट अरूले भन्नु एउटा हो, उनले किन भने त कहीँबाट सूचना पायो होलान्। त्यस कारणले समग्रमा यस्तो कुरामा कति निर्दयी भएको छन् उहाँ खड्ग ओली, त्यो कुरा गरे हुँदैनन्। अहिले यहाँ चाहिँ त्यो खेमा खेमामा लाएर जता लायो उसलाई चाहिँ समर्थन गर्ने, अर्कोलाई चाहिँ विरोध गर्ने संस्कृति नेपालमा भएका मिडियासहित। किन अहिले जे जे जेन्जीको नाममा जे जे कुरा उठाए यो सही हो, नेताले गरेन भनेर लेख्छन् नि यहाँ बाह्र भाइले। हिजो त तिमीहरूले लेखेका थिएनौ, कुनै कुरा लेखेका थिएन, अहिले जे जे भनेको छ कसैले लेखेका थिएन। ती कुरा उठाउनेहरूलाई चाहिँ यिनीहरू चाहिँ लोकतन्त्रवादी होइनन् भनेर बहिष्कार गरेका थिए। त्यसैले यो गगनको विश्वको जित भइसक्यो। उनीहरूले गर्दाखेरि उनीहरूको मात्र जस्तै जेन्जी आन्दोलनमा त्यो अघिल्तिर देखिएका 8-10 जना मात्र त होइन नि त, आम नेपालीले समर्थन गरे हो नि। अहिले उनीहरूको नाममा अनि त्यहाँ त्यतिजना मरे 74-75 जना, उनीहरूको नाममा अहिले हालीमुहाली केहीले गर्नु खोजेका छन्, त्यो पनि ठिक छैनन्। माहौल फरक भएपछि याद गर्नु है, यो ठिक छैन। यो चाहिँ किन त्यो आन्दोलन सुरु भइसकेपछि आम नेपालीले समर्थन गरे हो नि त, तिनीहरूले उठाएको मुद्दा चाहिँ सुशासन भनेको भने म पनि चित्त बुझिरहेको थिएँ।
तर तपाईँले गगन र विश्वले गजब गरे भनिरहँदा विश्वप्रकाशतिर त मेरो धेरै प्रश्न भएन, गगनतिर किन भयो भने 64 सालदेखि लगभग 20 वर्ष उनी संसदको वरिपरि नै छन्, पार्टीको महामन्त्री पनि छन्, पार्टीको जिम्मेवार पदमा पनि पुगेका छन्। आज दोष एकतर्फी शेरबहादुर देउवालाई मात्रै खनाउँदा र तिमीले के पनि गर्न सकेनौ भनेर भनिरहँदा पानीमाथिको ओभानो भएन र?
यसोमा होइन, हुँदैन। यसमा चाहिँ के कारणले भने छोटकरीमा समग्रमा भन्दाखेरि के को ओभानो भन्ने हामीले उनी शेरबहादुर देउवाले गरेर हो त उनी महासचिव भए, आफ्नो बुताले भए हो दुवैजना। अझ विश्व त पहिला प्रवक्ता बनाइदिएको थियो, यिनलाई त त्यत्रो त्यहाँ युवा नेता भन्दाखेरि नेपाली कङ्ग्रेसमा यिनको नम्बर 1 थियो नि त नाम, त्यसमा पन्छ्याएर अहिले के के मन्त्रालय खान्छु भन्दा 8औं 9औंमा 10औंमा 15औंमा पर्ने स्वास्थ्य मन्त्रालय बाहेक केही दिएनन् नि, हामी देख्दैनौँ। अनि यहाँ उप प्रधानमन्त्री बनाउनु पर्यो भने हेरे हुन्छ यहाँ दलहरूमा नेताको स्वास्नी वा परिवारजन हुनुपर्ने। सुजाता कोइरालाले किन पाइने भने गिरिजा छोरी भएर, अनि
आर्जु राणाले यसो देउबाको बुढी भएर
बस, अनि त्यो होइन, उनी त डेपुटी प्राइम मिनिस्टर भएन नि त है, उनी डेपुटी प्राइम मिनिस्टर होइन नि, त्यो अर्को पद छ।
होइन।
उनले त हो, उनले नि के योग्यता र उनी भन्दा त म उहिलेदेखि भन्थेँ समानुपातिकमा लिएर मैले डिला शर्मालाई त देखेँ भने पनि चिन्छु कि चिन्दिनँ। 25 वर्ष अगाडि दुईवटा कार्यक्रममा, पत्रकारहरूकै कार्यक्रममा हेटौँडामा त्यहाँ अरूले उहाँलाई पनि बोलाएको थियो, बोलाउँदाखेरि त्यहीँ भेट्या हो, उनलाई दिए हुन्थ्यो नि, दिँदैन नि, त्यत्रो त्याग गरे उहिलेदेखि पञ्चायतकालदेखि उनी कङ्ग्रेस भन्नु, पञ्चायतकालदेखि त कहाँ हो भन्न यहाँ स्यास्या र सुसुई गरेर हुर्किरहेकै आर्जुलाई के थाहा कङ्ग्रेसमा के को त्याग छ भन्थे। अब शैलजा आचार्यले भनौँ न, किन हो भने दोपट्टा यसरी एकचोटि देखाएको भन्नु, उनले मात्र देखाएको होइन महेन्द्रको विरुद्ध, दोपट्टा लाएर कालो झन्डा मानेर उनले अरू पनि छन् 3जना महिला। अनि हो उनले चाहिँ अडान लिन्, बहुदलीय व्यवस्थालाई पूर्ण रूपमा समर्थन आजीवन गरेकै हुन्, तर त्यति त अरूले पनि त गरेका थिए नि, अरूले त पाएन नि। त्यस कारणले कसलाई डेपुटी प्राइम मिनिस्टर दिन्छ यस्तै। अब अहिले त अरूले नि कुरा गर्न थाले, यस्तो हुनुहुन्न नातावाद इत्यादि भने। त यही समग्रमा हामीले हेर्दाखेरि विश्व र यो गगनले र अर्को कुरो यो भएन ऊ भएन होइन, उनी मात्र हो र गगन मात्र हो, विश्वप्रकाश मात्र हो नेपाली कङ्ग्रेस म भन्दिनँ, अरूले भन्ला। त्यहाँ 64%ले आएछ नि त, 64, तिनीहरू के मूर्ख त? उनीहरू किन आएन त? उनीहरूलाई यो राखेको प्रश्न थाहा छैन किन आए? र प्राविधिक किसिमले हुँदैन, जसले प्राविधिक किसिमले कुरा गर्छ हामीले चाहिँ ओम भनेर सुरु गरे जस्तै सनातनी यो धर्मावलम्बीवालाहरूले उठा जस्तै उनीहरूले चाहिँ यहाँ विचार गर्नु पर्यो कि सुरु गर्दाखेरि नै राज संस्था हटाउने कुरा कहिले आएको थियो अरू व्याख्या गर्नु परेन। छोरी पनि राजा के अरे राजगद्दीमा बस्न सक्छिन् जेठी सन्तान भएदेखि भने होइन, किन भयो कहिले प्रश्न गर्छौ तिमीहरू? मिल्यो, त्यो त प्राविधिक कुरा हो। त्यस्ता नगर्नेलाई एउटा एउटाको घोचपेच गर्यो, जसरी पनि त्रुटि मात्र देखाउनेको गरौँ, स्वतन्त्र त छ है फेरि गर्नलाई। म गर्ने पक्षमा छैन, गगनले यही भने ओहो भन्छन्। फेरि एउटा कुरो, अहिले त रवि लामिछानेको तारा जन्म्यो भने रवि भने गजबको मान्छे, म भन्नेवाला होइन, भोलि केही देलान् कि भनेर। बालेनको त मेयरमा गजब गरे हो, यसमा हावा भन्दै आएको छु म अब। अनि यसमा पनि गगनको म आलोचकै भएर आयो। बरु एउटा कुरो आज म दोहोऱ्याउँछु पनि, यो 5 वर्ष जति भयो, अनि 5 होइन 4, 3.5, 4, अनि यही उनी महासचिव भर्खर भयो बेला, ल कति वर्ष भयो है हो, अनि भर्खर भयो बेला मैले ठ्याक्कै त्यो महिना सैना जोड्न नसकेले, अनि त्यो भइसकेको 1-1.5 महिनाभित्र एउटा यहाँ नागपोखरी नजिकको होटलमा उनीहरूको कार्यक्रम रहेछ।
4 वर्ष भयो।
अनि एउटा विदेशीले मलाई त्यहाँ आमन्त्रण गरेको थियो, यसो छलफल गर्ने नेपालको समसामयिक विषयमा भनेर गरेको थियो। अनि उनलाई देखेँ, अनि एउटा त्यो अर्को नेपाली पनि त्यो विदेशीले ल्याएको थियो, एकजना महिला। अनि ऊ त्यहाँ गगन थापा हुनुहुन्छ, एकचोटि भेट्ने कि भनिन् उनले चिनेर रहेछन् उनलाई। अनि म त्यहीँ हाम्रो त्यो भेटघाट सकिएपछि गगन कहाँ गएर अनि बधाई महासचिवज्यू, मलाई कण्ठ छ लाइने, बधाई महासचिवज्यू, म तपाईँको नियमित आलोचक पत्रकार पी खरेल भने यसो हाँसी भने म गएँ पनि है भनेर भने हिँडेँ। यही भने अब म त्यो मान्छे हो, तर केही देलान् कि भोलि आयो भने होइन अलिकति अरू मान्छे पनि लिनुपर्छ भनेर देलान् कि भन्ने त्यो आशले त कुनै हालतमा गरे होइन। अहिपछि नि यहाँ हेर्न त उहिलेदेखि नै उहाँ रविको पार्टीको यो भनिदियो ऊ भनिदियो भने पनि हुन्थ्यो, तर त्यो लोभ लालचाबाट भने होइन। र यो भन्दाखेरि मेरो कन्भिक्सनले भने हो, र मेरो कन्भिक्सनले ठिक गरे। अब भोलि चुनाव लड्न पाउँदैन भने उनीहरू तयार हुनु पर्थ्यो त, पाएनन् भनेदेखि प्राविधिक किसिमले अगाडि गयो भने र चुनाव भयो भने अब मलाई त त्यहाँ अरू यही प्यारलली अरू कुरा भइरहेछन् भन्ने छ, मेरो जानकारीमा छ, प्रयास भइरहेछ।
जस्तो जस्तो
व्यवस्था परिवर्तनको लागि यहाँ प्रशस्त यहाँ गृह कार्य भइरहेछ भन्ने छ एकदम यो चाहिँ। र यो चाहिँ पहिला पनि उल्लेख गरिसकेले लामोतिर नजाउँ। माधव नेपालले 2.5 महिना अघि राजा ज्ञानेन्द्रको पुनर्बहाली गरौँ भन्ने एउटा वैकल्पिक यहाँ सुझाव आयो।
तर राजाले चाहिँ सबै दल नमिलिकन म आउन्न भनेको थियो। कहाँ हो भनेर यी कुनै नेताले आजसम्म भनेनन्। यही हो मेरो अरू कुरो यहाँ अब लामो व्याख्यान नगरौँ, यो त हो नि त।
हो।
त्यहाँ आएपछि त्यो समाचार आयो, जनास्थामा आयो, देश सञ्चारले त्यही समाचार राख्यो, माधव नेपालले त्यसबारे पूरक प्रश्नहरू राखेर अरू पत्रकारले भेट गर्न खोज्दा यसबारे म अहिले बोल्दिनँ भनेपछि के हो त? हो रहेछ कि रहेछ? अनि पछिल्ला समयहरूमा दुर्गा प्रसाईले त्यहाँ देखिने अकस्मात तिनकुने काण्डको भोलिपल्ट जस्तै हो नि त जेन्जी काण्डको पछि होइन, उनलाई आर्मी हेडक्वार्टरमा, त्यहाँ आर्मीमा कस्तो हामी फुलिला यहाँ उहाँ भनेर कत्रो गर्छन् त्यहाँ आफूले चाहेला, त्यहाँ कसरी आयो त? त्यहाँ त केही छ, त्यहाँ उनलाई देखियो उनलाई। त्यसपछि प्रधानमन्त्रीले अरूलाई भेट्नु पनि छुच्छु गरेर उहाँ बढार्नु पर्ने जस्तो गर्छन् उनीहरू नेपालमा सबै नेताहरू। अब दुर्गा प्रसाईलाई तीन तीन पटक पहिला उनका टोलीसित छलफल गर्ने, यिनका मन्त्रीहरूले, अजय भद्र खनालले उहाँ मन्त्री सरहको भएले मन्त्री भनिदिए, सञ्चार मन्त्रीले मन्त्री भने, उनीहरूसित तीन पटक उनीहरू कुरा गर्ने पहिला लोवर लेभलमा, अनि प्रधानमन्त्रीसित तीन तीनचोटि के हो के हैसियत त दुर्गा प्रसाईको, त केही त छ, हामीले यसरी जानुपर्छ। अनि यो परिप्रेक्ष्यमा अहिले पनि मलाई लाग्छ त्यो नेपाली कङ्ग्रेसभित्र पनि यो अहिले चलिरहेछ, अस्ति हिजो आज बिहान पनि हामीले अब राज संस्था र हिन्दू राष्ट्र भनौँ हाम्रो मेजोरिटी आउँछ र यो भन्ने बित्तिकै यदि निर्वाचन आयोग यिनीहरूलाई मान्यता दिनु भने त्यसै किसिमबाट अर्को एउटा अभियान चल्छ यहाँ नेपालमा। अनि त्यो कथम चुनाव भइहाल्यो भने 6 महिना नि टिक्दैन, आउँछ अर्को।
भनेपछि कुन समूहले चाहिँ राज संस्था र हिन्दू राष्ट्र, देउवा समूह अथवा गगन समूह?
शेखर कोइराला 3 वर्षदेखि आएकै हुन्, होइन उनको गयो होइन, जहिले पनि यसो हो कि उनी त पहिले भइसक्थे, उनको योभन्दा बढी भन्नु पर्यो सकेन, अरूले पनि त सकेनन्, के भन्नु भन्ने हो।
तर तिनको त अहिले हेर्नु त भूमिका कस्तो, उनले पदचाप बुझ्नै सकेनन् के, न यताको भए न उताको।
तर पटक पटक आफ्नो दलभित्रै अनेक किसिमका घटनाहरू घटेको सन्दर्भमा उनले चाहिँ यो पछिल्लो समयमा आँट गर्नु पर्थ्यो। तैपनि प्राविधिक किसिमले हामीले यहाँ कुरा गर्दा गर्दै पनि उनीहरू मिल्न सक्छन्, किन न त घरको न घाटको हुन्छ यिनीहरूमै। त्यहाँ त ठुलो मान्छे भएर यो हुन्छ र ऊ हुन्छ हुँदैन। जस्तै प्रकाशमान सिंहलाई गएको आम चुनावको 1 महिना जति अघि, 1-1.5 महिना अघि एउटा साथीभाइको जमघट थियो। त्यो जमघटमा अनि समसामयिक विषयमा केही कुरा गरौँ न भन्दाखेरि केही साथीभाइले अनि ल प्रकाश मानजी नै हुनुहुन्छ भनौँ न भन्दाखेरि, हेर्नुहोस् प्रकाश मानजी, तपाईँ सभापति पदको उम्मेदवार हुनुहुन्छ, यो विगत 2 वर्षदेखि त्यो बेला भने मैले तपाईँ लाइमलाइटमा आएको हाइलाइट किन भयो तपाईँको भने तपाईँ चाहिँ शेरबहादुर देउवाको आलोचक भएर सही आलोचक हुनुभयो भनेर, त्यस कारणले कथम छोड्न पर्यो भने कहाँ छोड्छु म भनेर भने उनले। त्यसपछि होइन, कहिले कहिले राजनीतिमा अलिकति कम्प्रोमाइज गर्नुपर्ने आयो भने अनि छोड्न पर्ने आउँछ भने छोड्दिनँ भने दुईचोटि। अनि अरू साथीभाइले है, हामी स्कुलमा सँगै पढायो हो, स्कुलको साथीभाइहरू त्यहाँ पढ्दाखेरि अनि होइन उसको कुरा त सुन्नु न भने त्यहाँ सबैले होइन छोड्नु पर्यो भने कम्तीमा मलाई आगामी चुनावमा नेपाली कङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार प्रकाशमान भन्यो भने ए यो त पायो नि त भनेर हुन्छ भने। पछि गएर त अब 50% कसैको देउवाको नि आएन। बिहानै शेरबहादुर देउवाले आफ्नो दायाँ हात उहाँ बालकृष्ण खानलाई पठाएर इत्यादि भयो।
बालकृष्ण
अनि त्यो कुरो बिहानै साथीभाइले थाहा पाए, मलाई फोन गरे, अब त उसलाई समर्थन गर्ने भयो नि त भनेर भने। त अहिलेसम्म उनले झलजति हेरे होलान् के भयो भनेर, अहिले पनि बोल्दै नबोलेर इत्यादि कारणले इत्यादिमा भने के हो भने बाल मन्दिर काण्ड आइसक्यो नि अब त। बाल मन्दिर जेपीको पनि त्यसै भएको छ, उनकै घर छेउ त हो नि, गल्लीको एकातिर यिनको घर निवास, गल्लीको अर्कोतिर जेपी स्कुल, त्यहाँ कसरी भयो भन्ने त आउँछ नि त।
जेपी
त्यसैले गएको चुनावमा नि सबैभन्दा थोरै भोटर्स यही क्षेत्र हो, मेरै क्षेत्र 1 नम्बर है। अनि यो 1 नम्बर गजबको ठाउँ छ यो है। अनि उनले आए 11,000 भोट मात्र ल्यायो। अनि मैले धेरैचोटि उदाहरण दिएको छु कि रामकुमारी झाँक्री हारिन्, तर प्रकाशमानले ल्याएको भन्दा र गगन थापाले ल्याए भन्दा बढी भोट लिएर हारिन्, यही हो। अनि यहाँ पनि सबले आँखा लाउने, ल यहाँ मिक्स भोट छ यहाँ है। राजावादीहरूको समूह पनि छ, कङ्ग्रेसको पनि छ, एमालेको पनि छ, यहाँ मिश्रित छ, कसले कता जान्छ भनेर यही क्षेत्र हो। मरिचमान सिंह श्रेष्ठ लडे 46 सालपछि, अनि यहाँबाट लड्दाखेरि उनी सेकेन्ड भए, तर पद्मरत्न तुलाधर तेस्रो भए। अनि उनी राजनीतिबाट सन्यास लिएर एनजिओ कर्मी मानव अधिकारवादी भए। त्यसपछि यो अर्को आन्दोलन 63को आन्दोलनपछि दोस्रो चुनावमा हिसिला यमी यहाँबाट फेरि उठिन्। उठ्दाखेरि उनले जितेनन् बालकृष्ण न्यौपानेले, तर बालकृष्ण न्यौपाने सेकेन्ड भए यो ठाउँबाट। अनि हिसिला यमी त्यहाँबाट औल्टो देखेर उछिटे जस्तै कहिले अनि उनी देखा परिनन्। यही ठाउँ हो यो सेकेन्डले पनि चमत्कार गर्छ, यही ठाउँ हो। अब रविन्द्र मिश्रा गएको आम चुनावमा 150 भोटभन्दा नि कम 128-30 भोटले हारेको। अब प्रकाशमान उठ्छन् उठ्दैनन् उनी जानु चाहियो भने त के छ र, अहिले पनि समानुपातिकमा म त समानुपातिकमा उठ्छु भनेर त्यहाँ फर्काए हुन्छ, अहिले पनि मिलिहाल्छ क्या अरे होइन। यस्तो ठाउँमा यो नयाँ अध्याय सुरु भयो। यदि गडबड भयो, चुनाव लड्न पाएनन्, चुनाव पनि भइरह्यो, अगाडि गयो भने नेपाली कङ्ग्रेसको सर्वनाक हार हुन्छ। यसले एमालेलाई पनि असर पर्छ। अहिले प्राविधिक किसिमले खड्ग ओलीले पनि उहाँ यस्तो हो, खड्ग ओली हेर अहिले जहाँ गए पनि अब शेरबहादुर देउवालाई त्यस्तो भयो, खड्ग ओली त जहिले पनि आफ्नो मुठीमा राखेर मै हुँ भन्ने हिँड्ने भन्ने हुन्छ। त्यसकारण त्यहाँ पनि जो चाहिँ अलि वामपन्थी झुकाव अथवा कम्युनिस्टहरूले केही गर्छन् भन्ने भ्रम धेरैलाई छ, त्यतातिर जानेवालाहरूले अब चाहिँ दिँदैनन्, नयाँलाई दिन्छन्। नयाँ भने यही भन्ने छैन।
अब गगन र विश्वले पनि नयाँ पार्टी खोले, पार्टी नयाँ भएर आयो भने त्यो पनि नयाँ हो
होइन। उसले आयो भने त उनीहरूले त सबले बुझिहाल्छ नेपाली कङ्ग्रेस हो, बाध्यकारी स्थिति आएर हामीले यो पार्टीमा हामीले गऱ्यौँ, हामी त बिपीको भनेर बिपीको ऊ पनि राख्छन्। उसले फेरि एउटा कुरो, नेपाली यो नेताहरूमा सबैभन्दा राम्रो भाषण गर्ने मैले देखेको चाहिँ तिनजना, एउटा रवि लामिछाने नै हो, राम्रै दिन्छन्, तर गगनको त्योभन्दा नि सशक्त छ। बिस्तार डिफेन्सिभ हुँदा हुँदै तर्कसङ्गत किसिमले भला आदमी भयो, कुरा चाहिँ भित्ता फोडेर दिन सक्ने राजेन्द्र लिङ्गदेन। यो तिनजना बाहेक एउटा नि ओरेटर छैन माथि माथि। अब एउटा कुरो, नेपाली कङ्ग्रेसभित्रको पनि संस्थापन पक्षले हो त्यो यसो त्यहाँ ल्याएको, अनि ससुरालाई समानुपातिकमा राखे होइन।
त्यो आरोप खेपिरहेको छन् गगनले।
एउटा कुरो यो चाहिँ अपराध हो यो चाहिँ, किनभने यिनी त जन्मेकै थिएनन्।
अर्जुन नरसिंहले राजनीति गर्दा
होइन, कहाँ अर्जुन नरसिंह? अर्जुन नरसिंह त शेरबहादुर देउवाभन्दा सिनियर। के कारणले सिनियर भने विद्यार्थी नेताकोमा त उनी पछि यिनी भएको हुन् नेवी सङ्घको, तर पञ्चायतकै टाइममा 36 सालपछि टेस्ट गर्नुपर्छ भनेर गणेशमानको आशीर्वाद लिएर पञ्चायतको उहाँ महापञ्च भए, मन्त्री भए, के छ त्यहाँ भनेर पछि 46 सालको आन्दोलनपछि पनि पटक पटक चुनाव त जित्दै आयो हो नि त, होइन र?
हो।
अनि पछिल्लो समयमा हारे। त्यस्तो व्यक्तिलाई अनि ससुरो चाहिँ भन्नुहुन्न। हामीले चाहिँ उमेरको कुरा गर्छन् र कसैलाई उमेरको चित्त बुझ्दैन भने ठिक छ, म आफै त जसले युवा युवा मात्र भन्छ त्यसलाई चाहिँ लात हानेर निकाल्नुपर्छ। गगन थापाले चाहिँ भनेका छन् अनुभव पनि हामीलाई चाहिन्छ, युवाको जोस जाँगर पनि चाहिन्छ भने हो, यसै गरी त भने, नत्र त बुढाहरूलाई उमेर एउटा तोकिदियो, 60भन्दा माथिकाले भोटै नखासेले पुगिहाल्यो, बेकार टन्टा न सन्टा किन दिने होइन भने चाहिँ अरूले उनीहरूलाई ओके उहाँ अरू राजा हो नि, अरूले नमस्कार गर्ने भने जस्तो त भएन नि, यहाँ दाम चढाउनु मात्र आएको त होइन नि हामी त, त्यस्तो छ। त्यसैले अहिलेको माहौलले यसले भूकम्प धेरैलाई जान्छ। अनि यसरी जाँदाखेरि जुन बालेन र रविको दललाई गएको थियो ध्यान, अब अलिकति यता खिचिने भयो, अब अलिकति। अनि नेपाली कङ्ग्रेसको भोट जुन किसिमले घट्या थियो, यदि अहिले यिनीहरू मिलिएको सन्दर्भमा चाहिँ अब त्यो रोकिन्छ, अब त्यो घट्ने क्रम रोकिन्छ। अनि घट्ने क्रम रोकिँदाखेरि जति घट्यो घट्यो, त्यसले नेपाली कङ्ग्रेसलाई ठुलो हार हुँदैन, अब सशक्त रूपमा अगाडि जान सक्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले यो भनिरहँदा
तर राज संस्था र हिन्दू राष्ट्रको मुद्दा हामी जानुपर्छ है निर्वाचनमा भनेर त्यहाँ ठुलो लबी पहिलेदेखि, अहिलेभन्दा उहाँ 5-6 वर्ष अगाडिदेखि दिलेन्द्र बडुहरू थिए। भित्रभित्र त राज संस्था त फर्किन्छ भनेर नान खड्काहरूले शेरबहादुर देउवालाई पटक पटक भने हो, तपाईँ याद गर्नुहोस् है राज संस्थाको स्थिति फरक छ भनेर 1.5 वर्ष भइसक्यो। अनि पोहोर साल कार्तिकमै उनले कान्तिपुरमै लेख लेखेका थिए, युवाहरू अब जाग्छन् अब नेपालमा भनेर उनले कान्तिपुरमा लेखेका थिए। पोहोर म नारायण खड्काले म चिन्दिनँ है फेरि व्यक्तिगत भन्दा अब अहिले चाहिँ झन् फरक भयो रे, अहिले झन् सशक्त रूपमा यो दुईटा मुद्दा उठाउँ भन्ने छ रे।
अब यसो भयो नि, अब तपाईँले यो भनिरहँदा गगन थापाले अस्ति उद्घाटनमै गरेको भाषणले त्यहाँ उपस्थित मान्छे मात्रै होइन, देशव्यापी रूपमा काङ्ग्रेस इतरका मान्छेलाई पनि आकर्षण गरेको देखिन्छ। उनले काङ्ग्रेस दास र लासहरूको पार्टी होइन भन्दा महेश बस्नेतले यसलाई गतिलो जवाब पनि फर्काथे।
हो,
अब गगनको भाषणबाट मान्छे प्रभावित छन्। राति 7, 7:30सम्म पनि मान्छेहरू त्यो चिसो कठाङ्ग्रिदोमा मोबाइल बालेर भाषण सुन्दै गरेको दृश्य हेर्दा मान्छेको उपस्थिति उस्तै थियो। त्यो स्थितिबाट गुज्रेको काङ्ग्रेस हिजो अस्ति सक्नुपर्ने महाधिवेशन लम्बिँदै यहाँ छ। अहिले तपाईँ र मैले कुराकानी गरिरहँदा सभापतिमा गगन थापाको एकल उम्मेदवारी परेको छ, महामन्त्रीमा विश्वप्रकाश शर्मा र प्रदीप पौडेलको उम्मेदवारी परेको छ। अब यिनीहरू प्रक्रियागत ढङ्गले अगाडि जाने भए शेरबहादुरसँगको वार्ता नमिलेपछि उनीहरू कानुनी परामर्शमा पनि छन्। अब टुक्रेपछि गगन र विश्वको जुन नेतृत्व रहन्छ त्यसले आधिकारिकता पाएन भने, किनभने पार्टी सभापति उता छन्, केन्द्रीय कमिटी, यति कानुनी लडाइँ कि मैले भने, यिनीहरू रुखको लागि लडाइँ गर्दा गर्दा फेरि निर्वाचन पनि प्रभावित हुने, पहिला पनि देउवा र गिरिजाको यस्तै भएको हामीले देखेका छौँ। त्यो स्थितिमा जसले रुख पाउँछ उसको स्थिति मजबुत हुन्छ भन्ने एउटा पुरानो मान्यता छ नि, अब त्यो अब हुँदैन।
हुँदैन, अब कुनै हालतमा हुँदैन है, किनभने यो त
त्यो अहिले पनि बाजे काङ्ग्रेस, बाउ काङ्ग्रेस, दाई काङ्ग्रेस भनेर काङ्ग्रेस भएका छन् नि।
हुँदैन, आउँदैन। एउटा कुरो 64% त्यहाँ छन्, अनि अहिले 64%मा यसरी त्यहाँ चुनाव भएर निर्वाचित भए अध्यक्ष महासचिवहरू भन्दाखेरि अरू आउँछन् अझ यहाँ उपस्थित पर्सेन्ट त पक्का भए, कमिटेड भए, यिनीहरू चुप लाएर बस्छन्। अब त उही हो भन्छन्, यिनीहरू चुप लाएर बस्दैनन्। अनि एउटा कुरो जो चाहिँ अहिले संस्थापन पक्ष छ त्यो ठुल्ठुला भन्ने हेर्नुहोस् त कि कहिले चुनाव नजित्ने तर राजनीतिक कर्मी हुने।
अब
जस्तै म चुनाव कहिले उठ्या छैन, उठ्नेवाला नि होइन, राजनीतिक कर्मीमा त मैले आफूलाई ल्याएको छैन, होइन र। प्रकाश शरण, बालकृष्ण खाँड अहिले यहाँ हेऱ्यो भने चाहिँ नि सिटोला के केमा उहाँ सशस्त्रको युनिफर्म काण्ड, दुनियाँ काण्ड होइन मा छन् जम्मै।
विमलेन्द्र निधि
विमलेन्द्रकै हेऱ्यो हुन्छ, विमलेन्द्रको के को त्याग, बाउले गजब गरे हो, उनको के त्याग, त्यहाँ त सेयरको कुरो, हस्पिटल बनाउनेदेखि लिएर अनेक कुरामा त उनको धेरै छ त्यहाँ, चुनाव पटक पटक हार्ने। अनि तर अब लास्टमा चाहिँ मलाई अलिकति पेन्सन त चाहियो भने जस्तो गरेर अन्तिममा फेरि समानुपातिकमा आउनुपर्ने, अहिले पनि नातेदारलाई राख्ने समानुपातिकमा, यस्तै यस्तै को त्यहाँ खाडल बनेको छ।
रुखले अब केही गर्ने वाला छैन।
अनि रुखले केही गर्ने वालै छैन, रुखको इज्जत गर्ने भयो भने यिनीहरू अहिले ल भइगयो मैले छोडेँ भनेर आएर ए गगनहरूलाई मान्नु पर्यो। यो फेरि गगनहरू यिनीहरूले गरे भए अध्यक्ष चाहिँ अरू हुन्छ भनेदेखि पूर्णबहादुर खड्काले त कुनै हालतमा हुँदैन, म आफैलाई गर्दाखेरि बरु शेरबहादुरै हुन्छ, किन अहिलेसम्म गरेको कर्तुत सम्झिरहन्छन् मान्छेले। पूर्णबहादुर खड्का नयाँ अनुहार न पार्टीलाई राम्रो हो नि, उसले भने आदेश मात्र, अहिलेसम्म के गरे त, उसलाई त छाप पनि छाप मात्र आउने, त्यस्तो लाजमर्दो।
नाम कार्यवाहक, काम शेरबहादुरको।
उनी चाहिँ आफूलाई कृष्णप्रसाद भट्टराईको अनुयायी भन्ने नाटक गर्ने, उहाँ कृष्णप्रसादको आश्रममा गोदावरीमा गएर फुल चढाउने लाजो मर्दो यिनले गरे। को भने सबैभन्दा उहाँ भ्रष्टाचारी प्रधानमन्त्रीको नाममा दर्ज भएका, त्यति आरोप त छ नि त शेरबहादुर देउवा विरुद्ध, उनकी श्रीमती विरुद्ध, त्यस्तोलाई समर्थन गरेपछि पूर्णबहादुर खड्कालाई त यिनीहरूले माने भने पङ्गु, शेरबहादुरलाई गर्यो भने चाहिँ बरु कन्टिन्युटी हो, अब अर्को हाम्रो महाधिवेशन भएपछि अर्को भइहाल्छ भन्ने भइहाल्छ।
भनेपछि पहिलाको जस्तो स्थितिमा जनताको मुड छैन, अब रुख काङ्ग्रेसै भन्ने छैन।
छैन छैन
यिनीहरूको पछाडि त फुर्को जोडिला नि, लोकतान्त्रिक प्रजातान्त्रिक के के जोडिने हो अब फुट्यो भने
होइन, त्यो उनीहरूले त्यस्तै त गरेर गर्लान् नेपाली कङ्ग्रेस भनेर। एउटा कुरो त पहिला यो राष्ट्रिय प्रजातान्त्रिक पार्टी थियो सुवर्णहरूको, यिनीहरूको चाहिँ यो नेपाली कङ्ग्रेस चाहिँ राष्ट्रिय नेपाली कङ्ग्रेस हो नि त, अनि उनीहरूको चाहिँ प्रजातान्त्रिक थियो सुवर्ण शमशेरको। पछि यिनीहरू मिल्दा सुवर्ण शमशेरले प्रजातान्त्रिक मास दिए, यिनले चाहिँ राष्ट्रिय मास दिए, राष्ट्रिय खाइदिए, बिचैमा पछाइदिए, अनि नेपाली कङ्ग्रेस मात्रै राखेका हुन्।
नेपाली काङ्ग्रेस भयो।
अहिले एउटा केही सिङ वा पुच्छर जोड्छन्, त्यो व्यावहारिकता त्यही नै हो, त्यसैलाई दिन्छन्, रुख नराखे अर्को केही चिन्छन्। लौरो भने कसैले गन्दैन थिए, देखिन्छ र धर्सो जस्तो भन्थे, कसरी बालेनले यहाँ काठमाडौँमा जितेर प्रचार खुब हुन्छ। अनि यो भएन भने यो चाहिँ हो भन्छन्। गाउँघरमा कुरा गर्दा नि जसलाई भोट दिन्छन् उनीहरूले चाहिँ यतापट्टि काङ्ग्रेसमा त गगनै हो भन्छन्, अनि त्यसले त अरूलाई बिचकोलाई सुनेर बस्नेलाई त प्रभाव पार्छ नि त।
उसले दिन्छ एमाले देला रे बा रासोपालाई देला रे बा राप्रपालाई, तर कुरा गर्दा त गगनले त गर्यो नि भन्छ नि, यहाँ गाउँघरमा सबैमा गर्यो भनेर, नत्र मैले किन गर्नु परेर।
एक थरी मान्छे के भन्छन् भने जस्तो गगनकोमा त्यस्तो चर्चित अनुहार भनेको एउटा गगनै भए, विश्व प्रदीप भए, उतातिर जम्मै नेता उतातिर रहन्छन्, टिकट कसलाई दिने भन्ने नै गगनले नेतै पाउँदैनन् देशैभरि भनेर भन्छन्।
यहाँ सुने, रासोपाले कसरी पायो? रासोपाको के हालत हो र? केही छ? कसरी भयो अहिले? अनि त्यहाँ त जिल्ला जिल्लामा त उनीहरूको मान्छेभन्दा यिनीहरूको छ। जिल्लामा त यो राष्ट्रिय प्रजातन्त्र पार्टीको छ, निर्वाचन क्षेत्रमा गाउँ गाउँमा छ भने यिनीहरूको छैन। अनि त्यहाँ चाहिँ एकजना मात्र छ त उनीहरूको निर्वाचन क्षेत्रमा, कैयौँ मान्छे छन् नि स्थानीय तहको, त्यहाँ त चिन्छ नि त भोटरले। अनि अब यहाँ अहिले एलिटहरूले अनि राजधानीमा को अरे भने नेपाली कङ्ग्रेसका ठुला नेता भने चाहिँ जम्मै फेरि आरोपित भ्रष्टाचारी, सबै चुनाव नजित्ने पनि छन् तर आरोपित भ्रष्टाचारी पनि छन्,
चुनाव नजित्ने भनेपछि गगनहरूकै पल्ला भारी हुन्छ चुनाव भयो भने।
कुरै छैन।
तपाईँले यो भनिरहँदा गगन
पपुलर भोट उनीहरूको बढी हुन्छ, यही नै
थापा र विश्वप्रकाशले महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेका केही कुराहरू छन् नि, जस्तै विश्वप्रकाशको यो कुराहरू पनि अलिकति लोकप्रिय छन्, तर कतिको यिनीहरूले कार्यान्वयन गर्न सक्छन्। पहिला काङ्ग्रेसले यो कुरा अङ्गीकार गर्ने, त्यसपछि संविधानमा लागू गर्ने भनिरहेछन्। 1 2 3 4 भन्ने उनको छ, जस्तो एकचोटि राष्ट्रपति, दुईचोटि प्रधानमन्त्री, तीनचोटि मन्त्री, चारचोटि सांसद, त्योभन्दा हुन नपाइने।
छ। सबै राम्रो, एकदम राम्रो
नेताका श्रीमान श्रीमती एकैपटक सांसद हुन नपाइने।
हो, सबै राम्रो छ।
तर यो कुरा संविधानमा राख्नको लागि कम चुनौतीपूर्ण छ त, सक्लान् त?
होइन, कोसिस भएन भने त अब नेपालीले चाहेन भन्नु पर्ने, गर्ने के त अब? उनीहरूले त्यो राखे, कार्यान्वयन गर्लान् कि गर्दैनन् हेरौँ। तर अब आफ्नो बहुमत पुगेन, संशोधन गर्ने दुई तिहाई पुगेन भने त अर्को कुरा हो।
यो कुरा ठिक छ यिनीहरूले ल्याएको?
एकदम ठिक छ।
जस्तो गगन
पहिलेदेखि आम नेपालीले भन्यो खालि यो कुरो नेपाली कङ्ग्रेसका यही गगनको पार्टी, खड्ग ओलीको पार्टी, पुष्पकमलको पार्टीका बुद्धिजीवी भनिनेहरू, प्राध्यापक, शिक्षक, विभिन्न आयोगमा जाने राजदूत बन्नेहरूले कहिले उठाएनन्, हामी जस्ताले उठाएको। विभिन्न युट्युबमा टिप्पणीकारहरू जो जो छन् उनीहरूले चाहिँ उठायो, पटक पटक हुँदैन यहाँ भनेर चाहिँ। अब अहिले त्यही मुद्दा आयो है, यस कारणले उल्टो लप्पो खुवायो हुन्छ सबै मिडियादेखि अरूले, यिनीहरूकै पल्लाभारी भएको छ। अब मुख्य चाहिँ गडबडी, यदि वैशाख यिनीहरूले चाहिँ वैशाख सार्न त एउटा लटले त्यहाँ कोसिस गरिरहेको थिए पहिलेदेखि, अनि त्यो सर्न लाग्यो भने बा अर्कै किसिमको ट्र्याक लियो भनेदेखि अवस्था, अनि त्यो अवस्था अर्कै किसिमको लिनलाई चाहिँ राजासित सम्बन्धित भयो त्यो चाहिँ। अब राजा त अब केही हप्ता अघि उहाँ मोदीसित भेटेर आएका हुन् क्यारे, अब चीन गयो भने छक्क नपर्नुहोस्।
राजा
हजुर
के त्यो वातावरण तयार हुँदैछ?
हुँदैछ,
अब आज म विशेष गरेर काङ्ग्रेसकै महाधिवेशनमा केन्द्रित भएको हुनाले म तपाईँसँग अझै यही विषयमा जान्छु।
हो
जस्तो शेरबहादुर देउवाले विशेष महाधिवेशन फेस गर्न आँट नगर्नु अथवा त्यो विशेष महाधिवेशन स्वीकार नगर्नु र गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ शेरबहादुरलाई चाहिँ निरन्तरता दिन नखोज्नु जम्मा 3 महिना। जस्तो काङ्ग्रेसमा त कृष्णप्रसाद भट्टराईले फ्रान्स गएर आएर राजीनामा दिन्छु भन्दा पनि गिरिजाप्रसाद कोइरालाले रुँदै राजीनामा गर्न बाध्य पारे। गिरिजाप्रसाद कोइरालासँग शेरबहादुर देउवा झगडा गरेर ठ्याक्कै 20 वर्ष अगाडि अहिले गगन थापाले विश्वप्रकाशले जे गरिरहेछन् शेरबहादुरसँग यही स्थिति गरे। अनि 51 सालमा स्वयं गिरिजाप्रसादले कृष्णप्रसाद भट्टराईका विरुद्ध विशेष महाधिवेशन बोलाए, ती सबै हामीले देखेका छौँ।
हो,
किन हुन्छ काङ्ग्रेसमा यस्ता घटना, यस्ता रोग?
त्यही मैले सुरुमै भने नि, यो पटक पटक त्यो रोगै हो। तर यसपटक चाहिँ पहिलेदेखि समयमा हुनुपर्छ भन्ने शेरबहादुर देउवा सभापति हुँदाखेरि दुवै पटक भातृ सङ्गठनको नियमित चुनाव सबैको एकै साल कहिले भएन, एकैपटक कहिले भएन, त्यस्तो पनि हुन्छ मनपरी। अनि अहिले जानी जानी यो टिकट बाँडफाँड गर्ने, अनि त्यसपछि टिकट बाँडफाँडपछि आफ्नै बाहुल्यता हुन्छ, आफूले खोजेको हुने, आफ्नो गुटले निरन्तरता पाउने, भोलि छोराले पाउने, स्वास्नीले पाउने, यही हो उनीहरूको दाउ। अनि त्यो जसले चाहिँ अहिले अब आर्थिक लाभ ल्याएको छन् नि, उनीहरूपट्टिको आउने, उनीहरूको ससुराली खलकले आउने, ससुराली खलकले कसलाई दिने नदिने, होटलमा बसेर निर्णय गर्ने भनेर 5 वर्ष भइसक्यो भनेर आफूले उनीहरूको भन्दाखेरि यो जान्दा जान्दा अनि 3 महिना किन सार्ने, किन 3 महिना आखिर हुन त हुँदो रहेछ नि। यिनीहरूले त कमसेकम कार्तिकदेखि नै सुरु गरे हुन्थ्यो नि, गर्दै नगर्ने।
त्यसै पेल्ने। हिजोसम्म त गगन थापालाई चाहिँ यी ठिटाहरू आफूभन्दा मुनि भएपछि आफू उहाँ 80 वर्ष 85 वर्ष भयो भने पनि ओहो यी ठिटाहरू यी के जानेछ भन्ने, कहाँबाट जाने भन्छन्, किन सक्दैन मान्छेले गर्नेले त उनले क्षमता देखाए। गगन थापाको क्षमता त पूर्णबहादुर खड्कामा त छैन नि रहेछ, न शेखरमा रहेछ त, उमेरले मात्र नि हुने रहेछ। अनि यिनमा त यसमा खुबी रहेछ, अनि यो खुबी यो देखियो, यिनीहरू अब पछाडि हट्दैनन्। एउटै भनौँ यसबारे चाहिँ 64%ले समर्थन गरेर आएका छन्, संस्थापन पक्ष एकातिर छ, यस्तो प्रश्न आइरहेछ, उनीहरू त बलिया छन्, टाउके टाउके उता छन् भन्दा भन्दै त्यो जाने छैनन्, त्यो देखेका छैनन् उनीहरूले, होइन? त्यो मर्म त उनीहरूले पो बुझेका छैन, हामीले के बुझ्नु? उनीहरू यहाँ आउँछन् भने झन् कमिटेड हुन्छन्, मिलिटेन्ट हुन्छन्, अनि त्यसले उनीहरूले त बस्नु खानु दिनु सक्दैन, दिँदैनन् यिनीहरूले। ल मानिलिउँ अहिले चुनाव भयो, शेरबहादुर देउवापट्टि स्वतन्त्र हुन्छ, अन्त उसलाई त उहाँ कालो मुसो लाएर हिँड्छन् त्यहाँ बाटोभरि, उसको चित्र राखेर कालो मुसो लाएर चाहिँ यिनी यस्तो उस्तो दुनियाँ थियो भनेर। अनि त्यस्ता भ्रष्टाचारी भनेर आम जनताले भनिरहेकोमा तिनकै पछि लागेको को छन् त? उनीहरू नै राम्ररी छानबिन गर्यो भने यिनीहरू झ्याइकुटी कुन चाहिँ जेलमा पर्छन्, नखुमा पर्छन् कि कहाँ पर्छन्?
अनि शेरबहादुर त अब ल ठिक छ, एउटा कानुनी रूपले नि पाए भने नेपाली काङ्ग्रेसको सभापति भएर बसिराख्लान्, यिनीहरू एउटा कुनै फुर्को जोडेर अगाडि आउलान्, तपाईँले भने जस्तो स्वतन्त्र हुने अवस्था छ। शेखर कोइरालाको ग्रुप चाहिँ के गर्छ, कहाँ जान्छ? न यता न उताको,
गयो घरको न घरको आफ्नो बुद्धि नि। हामीलाई
के एकैपटक तीन टुक्रा पर्ने हो काङ्ग्रेस?
उनको पर्दैन, उनको त्यो क्षमता छैन। यिनी पहिले नै कोइराला फ्यामिलीमा देश दौडामा नि जाने, शेरबहादुर देउवाभन्दा त बढी उनी नै गएका छन्, म भन्दै आएको छु, हो पनि सबै गरे। उनी बाठा मान्छे, तर बढी बाठा भए उनले, किन अरू अरू यिनीले विभिन्न यहाँ शक्ति केन्द्रहरूसित सम्पर्कमा छन् उनी पहिलेदेखि नै है, 3-3.5 वर्ष भइसक्यो। अस्ति इन्डिया गएर आए, त्यहाँबाट नि केही सकारात्मकै कुरा उनको लागि भए होला। किन मैले होला भने यो गएको आम चुनाव त यिनले जिते, त्योभन्दा अगाडिको आम चुनावमा इन्डियाले यिनलाई कृष्ण सिटोलालाई र विमलेन्द्रलाई विशेष हेरेको थियो। यो तिनजना मध्ये एकजनाले भनेकै, यो तिनजना मध्ये एकजनाले भनेकै, अनि हामीलाई चाहिँ उताबाट विशेष ध्यान दिएको छ भने तिनैजना चुनाव हारे उनको छ। अब यिनलाई अरू राजदूतावासहरूले पनि पोहोर परारदेखि नै 4-5 वर्ष अगाडिदेखि नै यसो भेट्ने ओर्ने होटलमा यी लन्चोरतिर, लन्चोर पारी, महाराजगञ्ज वरिपरि यतातिर उनलाई भेट्ने गरेका छन्। यो पाएको हो, तर चुक्छ त के गर्ने हो बाबु, चुक्यो, अब हामीलाई के को चिन्ता हो। टाइममा उनले गरेको भए राम्रो हुन्थ्यो। अहिले पनि उनले, तर एउटा कुरो उनको आफ्नैमा कम पकड छ, जम्मै यहाँ 64% आइसक्यो, अब बाँकीमा तिम्रो कति, विमलेन्द्रको कति, कृष्ण सिटौलाको कति, प्रकाशमानको कति, शेरबहादुर देउवाको कति, यसरी जानु पर्यो नि त। त्यस कारणले अब त्यसरी जाँदैन, एउटा नयाँ कोर्समा गयो, नौलो हो, यो आवश्यक थियो।
भने यिनी शेरबहादुरसँगै रहन्छन् शेखर कोइराला,
को अब म यही चाहिँ म भन्न सक्दिनँ। यिनको विगत हेर्दा अन्तिममा
तर यिनी त राजनीतिज्ञ चाहिँ होइन रहेछन् जस्तो देखियो कि।
होइन, यसरी गएमा एउटा कुराले राजनीतिक होइन त म त भन्दिनँ, एउटै कुराले। जस्तै अहिले मैले गगनको कुरा गरेँ नि, गगनलाई ठुलो ब्याकिङ त छ, त्यो मैले लामो समयदेखिको यो पूर्व योजना अनुसार यो भनेको छु नि त। भोलि रासोपो र यिनीहरूमा केही न केही खास खास ठाउँमा तारतम्य हुन्छ। यहाँ सहकारी ठग सहकारी ठग भनेर के गर्ने, गगनले यहाँबाट चुनाव पहिला जस्तै जित्ने भयो, रासोपोले गएको आम चुनावमा सबै काठमाडौँका सबै ठाउँबाट चुनावमा आफ्नो उम्मेदवारहरू उठाएको, गगनको विरुद्ध चाहिँ नउठायो हो नि त। अनि यो प्रश्न उठाउने मै मात्र हो, कमसेकम 20 चोटि उठाएँ निर्वाचनमा, किन उठाएन त यहाँ भनेर। र अहिले त्यहाँभित्र पनि जस्तै स्वर्णिम वागले यिनीहरूले होइन होइन उसलाई चाहिँ जिताउन भन्लान्, उनले पनि दुःखै पायो भाउजूबाट, मैले पनि दुःखै पाएको।
भनेपछि यिनीहरू रासोपा नजिक हुन्छन् होइन, सहकार्य हुन्छ त्यहाँ।
सहकार्य हुने एकदम सम्भावना छ। अब के कारण, तर त्यहाँ अघोषित रूपमा किन यिनीहरूले त नगर्ने एकल चुनावै भनेको छैन, अडान त ल्याएका छन्। त्यस कारणले यिनको लागि मेन मेन उम्मेदवारहरूकोमा फरक हुन्छ। दलहरूमा पनि अब राजेन्द्र लिङ्गदेन पक्का जित्छन् अब, किन खड्ग ओलीलाई आछु आछु भएको छ, अनि सुनसरीमा राजेन्द्र लिङ्गदेनले सपोर्ट गर्छन् पहिला जस्तै, यतापट्टि झापामा खड्ग ओलीले गर्छन्, अनि बालेन त्यहाँ गएर के गर्ने, राजेन्द्र लिङ्गदेनहरूले खड्ग ओलीलाई सपोर्ट गर्छन्। मेरो अन्दाजै नै हो,
भने गगन समूह र रविको रासोपा चाहिँ गठबन्धन ताल
तालमेल अघोषित मेन के ठाउँमा आफू आफूलाई असर भने जस्तै अब त्यहाँ झापामा मलाई नि सहयोग गरिदिनु पर्यो भनेर विश्वले भन्लान्, किन विश्वको धेरै गतिलो छैन, लास्ट टाइममा चुनाव जिते पनि होइन, अब उनले गर्लान् इत्यादि हो। अब यो तपसिलका कुरा भए मुख्य चाहिँ
अब एउटा कुरा नि, जस्तो यो अब यिनीहरू जुन स्थितिमा अहिले गुज्रिरहेछन्, तपाईँ र मैले कुराकानी गरिरहँदा महामन्त्रीमा विश्व र प्रदीप, सभापतिमा गगन, यस्तो यो देख्दा पनि यो अलिकति आकर्षकता देखिरहेछ। हुन त अब भोलि के हुन्छ भन्न सकिँदैन।
हामीले अलिकति चाहिँ नभन्नु है, 64% कङ्ग्रेस जो चाहिँ यो जाडो महिनामा खर्च पिटाएर अकस्मात बोलाएको छ, दौडेर आएका छन्, अनि संस्थापन पक्षले हुन्न है कारवाही हुन्छ भन्दा भन्दै आएका छन्, यिनीहरू त साह्रै कमिटेड। उहाँ शेरबहादुरलाई गोद्दाखेरि उहाँ आर्जुलाई त त्यो अन्याय हो नि पिटेको त, त्यसरी त्यस्तो पिट्दाखेरि एउटा महिलाले बोलेनन्, नेपाली काङ्ग्रेसका अरू महिलाहरूले यहाँ महिलावादी भनेर उहाँ त्यसैबाट जीविकोपार्जन गर्नेले बोलेन नि। बरु मैले 5-7 वटा इन्टरभ्यूमा टेलिभिजन र युट्युबमा भने यो चाहिँ अन्याय, हात हाल्ने हुन्न जेनजीको नाममा त्यसरी हिर्काउँदा हेरिरहने, ती उभिरहेको थिए कैयौँ जेनजीको नाममा उभिरह, त्यसो गर्नुहुन्छ भनेको थिएँ मैले चाहिँ। भ्रष्टाचारको कुरा त छानबिन गर्नुपर्छ उनीमाथि भन्छु नि म, तर त्यसरी बोल्ने उनीहरू निस्किँदैनन्। अहिलेलाई यो टुङ्ग्या छ, यो नेपालको विद्यमान राजनैतिक आवश्यकता थियो। गगनहरूको नेतृत्वमा नेपाली कङ्ग्रेसले कोर्स लिएकोमा उनीहरूलाई चाहिँ हामीले बधाई दिनुपर्छ। म त गगनलाई भोट दिने त्यो निर्वाचन क्षेत्र नि होइन, दिँदा पनि दिन्न, तर उनीहरूले ठिक गरे
एउटा कुरा नि, यो कम्युनिस्टहरूसँगको गठबन्धनले काङ्ग्रेसको परिचय हरायो भनेर यी दुईटाले बडो गजबले उठाइरहेछन्। शेरबहादुरलाई आरोप चाहिँ कहिले प्रचण्डसँग कहिले ओलीसँग गठबन्धन गरेको उनीहरूले लगाइरहेछन्। अब यो शेरबहादुर चाहिँ ओलीसँग अलि नजिकिया जस्तो, ओलीलाई भेटेपछि कार्यवाहकको जिम्मेवारी पूर्णबहादुरलाई नाम मात्रै दिएर आफै सक्रिय भए जस्तो, अथवा संसद पुनर्स्थापना भइसकेपछि ओलीले फेरि ललिपप देखाएपछि शेरबहादुर सक्रिय भए जस्तो देखियो। के ओलीको कुराले शेरबहादुर यति कठोर बन्या हुन्,
हो। किन ओलीलाई के हो भने यदि अहिले गगनहरू यसरी आयो भने फाइदा हुन्छ, यदि र पार्टी टुटेन भने चाहिँ गगनहरू आयो भने पार्टीको त आफै अर्को हुन्छ भन्ने भयो भने कहाँ छोड्नुहुन्छ यहाँ, मैले यसरी गरेँ मलाई कत्रो आफत पर्यो इत्यादि इत्यादि उसले भने हुन्छ, हो तपाईँ गर्नुहोस्, कहाँ हुन्छ, तपाईँले त्यही छोड्छन् भनिदियो।
म जस्तै गर्नुहोस् भनेर उनले।
उनलाई चाहिँ अब कम्पेयर हुन्छ, अब जहाँ जहाँ गए पनि शेरबहादुर देउवा गयो यहाँ गगनहरू आयो, यसले अरूलाई छोड्दै छोड्दैन, मरिन्जेलसम्म खाने भयो भन्छन्। अनि यिनीहरूले अरूलाई जे भन्थे, एमाले अरूलाई जे जे भन्थे, अरूलाई जसरी काङ्ग्रेसले बदनाम गर्थे अरूलाई यस्तो भयो, अहिले सोसियल मिडिया यस्तो भयो उस्तो भयो, सोसियल मिडियामा के आएको भने राजनीति विद्युतमा ठिक छ, यिनीहरूले त्यो नहुँदा उनीहरूको मिडियाले म यो वरिष्ठ पत्रकार फलानु उमेरमा बित्नुभयो अहिले भन्नेहरूले के के लेखेका थिए 46 सालको आन्दोलनमा हेरे हुन्छ नि, त्यो बेलाको बालकको श्रुतिलाई उहाँ पेट बोकी छन् भनेर लेखाएको थिए यहाँको म यो भन्नेले पुरस्कार पनि पाएपछि एउटा उदाहरण दिए, एउटा मात्र। अनि एउटा दुइटालाई त हप्काएका छन् कृष्णप्रसाद भट्टराईलाई नै असह्य भएर के गरे यो यसरी भनेर, अनि त्यसको विरोध अरूले कसैले गरेनन्। अहिले यहाँ आएर त्यही उनीहरूकै उहाँ झोले पत्रकार भएर अहिले वरिष्ठ भएर अनि केही आर्थिक लाभ लिएर बसिया पत्रकार त छन् नि त यहाँ धेरै।
तर यही बेला संसद पुनर्स्थापना भइदियो भने के हुन्छ फेरि अब?
संस्था पूजा भए पनि यहाँ विद्रोह ठुलो हुन्छ, झन् छिटो परिवर्तन त एनी टाइम हुनेछ।
होइन, यो पार्टी फुट्या बेला, जस्तो पार्टी फुटेको बेला संसद पुनर्स्थापना भइदियो, काङ्ग्रेस फुट्यो, संसद पुनर्स्थापना भयो भने भित्र त रोचक हुने पनि त संसद।
हजुर रोचक हुने भयो, यो गन्जागोल हुन्छ। म आफैलाई चाहिँ यो यसको पुनर्बहाली हुँदैन। अनि यो एउटा कुरामा चाहिँ बस्नको लागि श्रीमान, मैले प्रधान न्यायाधीशलाई भने श्रीमान म बस्नकै लागि अब आफूले यस कुरामा चाहिँ मैले सहारा लिएँ खड्गप्रसाद ओलीको। अदालतले पनि मान्छे अनुसारको निर्णय दिन्छ भनेर बोले त्यो 2 हप्ता नि भएको छैन, न त्यही हो कि तीन तीनचोटि प्रधानमन्त्री भएका, त्यत्रो हैसियत भएका, अब उनीहरूले भने हुन्, त्यस कारणले थाहा छैन। तर सर्वोच्चले विचारै गर्ला यसमा चाहिँ पुनर्बहाली गर्नुको लागि। यदि त्यो पुनर्बहाली दुनियाँभरमा सुशीला कार्कीकै यो वैध भयो कि भएन त त्यहीँ हेरे हुन्छ नि त।
अब एउटा कुरा नि सर, अब जस्तो काङ्ग्रेस पहिला पनि फुट्यो, यो कुरा हामीले शेखर कोइरालासँग अस्ति प्रश्न गर्दा कसले फुटायो, देउबाले फुटाएको कि गिरिजाप्रसादले भनेर प्रश्न गर्दा शेखर कोइरालाले अदृश्य शक्तिले फुटाएको, गिरिजाबाबु पनि चाहनुहुन्न थियो, शेरबहादुरजीलाई पनि त्यो चाहना थिएन, तर अदृश्य शक्तिले फुटायो, अहिले पनि त्यो अदृश्य शक्ति एक्टिभ छ, फेरि पनि हुनसक्छ है त्यस्तो भनेर यिनले आकलन गरेका थिए महिना दिन अगाडि। ठ्याक्कै अहिले त्यो भयो। अहिले देउबा गगन विश्वको लडाइँ हो कि यहाँ अदृश्य शक्तिहरू जस्तो विदेशी शक्तिको कुरा गर्छन् नि, काङ्ग्रेसमा इन्डो पश्चिमाको हाबी छ, इन्डो र पश्चिमा बीचको लडाइँ हो यो, गगन विश्व र देउबा त मुखौटा मात्रै हुन्, यो विदेशीहरूको लडाइँ हो, पार्टी सबै खुफियाले कब्जा गरेको छ, जासुसले कब्जा गरेको छ, गुप्तचरले कब्जा गरेको छ, विदेशी, यो सब विदेशीहरूको बेढङ्गको लडाइँ हो, उनीहरूले जे भन्छन् त्यो मान्न यिनीहरू विवश र लाचार छन् भनेर भन्छन्। हो,
त्यो हुनसक्छ, तर यस्ता पाजी कुरा गर्नेहरूमाथि के टिप्पणी गरौँ बढी, किनभने मै एकजनाले त्यसो भए एक्लो बृहस्पति कैयौँ वर्ष भयो तपाईँहरूलाई कैयौँ भनिरहेछन्, विभिन्न दलमा, सरकारी निकायमा पनि, कर्मचारी तहमा पनि, ऊ त खुलेआम यो त फलानु नजिक छ नि, फलानु दूतावास त्यहाँ चाहिँ बरु भन्नुहोस् न, त्यहाँ चाहिँ अमेरिकी दूतावास पनि फलानु भन्नुहोस् न, यसले भनेपछि अलिकति त्यहाँ गर्छन् भनेर अझ इज्जत हुने हो। यो ठाउँमा सब पुगेका छन् जो चाहिँ अब बुद्धिजीवी भनेर कहलिएका छन्, बसेका छन्, अब टाइम टाइममा राजदूत भएका छन् वा युनिभर्सिटीका भिसिसी भएका छन्, अब उनीहरू जम्मै उतापट्टिका, अनि उनीहरूलाई कोहीलाई स्यालेरी दिनै पर्छ भन्ने छैन, तर उनीहरू निकटका भए उनीहरूको आशय अनुसार काम गर्ने छन्। त्यही कारण सब दलमा घुसपेट छ, आफूलाई अप्ठ्यारो परेपछि सधैँ अदृश्य शक्ति भन्ने गरे हो, अदृश्य शक्ति होस् वा नहोस् आज मात्र ज्ञान भयो, त्यसैले नालायक भने हो। हामी त पहिलेदेखि अरूको खेल हुन्छ, यो लामो योजना अन्तर्गत आएको हुन्छ सधैँ भनिरहेको हो नि। जस्तै कुलमान घिसिङको उहाँ अहिलेभन्दा 3 हप्ता अगाडि नै मैले एउटा दुईवटा इन्टरभ्यूमै भनेको थिएँ, उनी चाहिँ अलि लुच्चा लुच्चा देखियो भने तिनजनामा मैले भनेकै त्यही थिएँ। अब अहिले के के देख्यो उनीहरूले जानु आफैलाई चाहिँ। अनि किन मैले त्यो भनेको थिएँ भने उनी त अझ त्यहाँ निकै प्रेसर भयो यी यस्तै कुराले, नत्र उनी त मनोनयन गर्ने एक दिन अघि मात्र भयो, नत्र त्यति दिन पनि जसरी भए पनि सिटामा बस्ने मन्त्री बन्ने दाउमा। त्यसपछि उनले चाहिँ पहिचानको राजनीतिबाट उनलाई सुरुमा रिसेप्सन दिने, welcome गर्नेहरू पनि पहिचानको राजनीतिमा बढी जोड दिनेवालाहरूको समूहमा उनी छन् र त्यस्तो मुद्दालाई समर्थन गर्ने अरू शक्तिहरू पनि छन् कि भन्ने कुरा आएको छ अहिले त। अनि उनी त्यहाँ गए, नत्र कसरी भयो के भयो भन्ने। अनि अब नेपालमा एक थोक गऱ्यो भने स्वतः प्रधान केही भयो कि प्रधानमन्त्री भइहाल्ने यहाँ। अब कोहीले चाहिँ यहाँ ठुलो बहादुरी देखा अनि उहाँ कोही डुब्न लागेका छन्, एकचोटि गयो फेरि हाम फाल्दा अर्कोलाई नि बचा, अर्को त उहाँ अर्धचेतना अवस्था थियो फेरि बचा, औ यसलाई त प्रधानमन्त्री बनाइहाल्नु पऱ्यो भन्छ। अब ठुलो बहादुरी हो त्यो होइन, तर प्रधानमन्त्री होइन नि यहाँ त एकैचोटि बहादुरी। अब बालेन शाहले नेपालको कुन चाहिँ विषयलाई लिएर विस्तृत छलफल कहिले गरेका छैनन्, यो राम्ररी कहिले गरेका छैनन्, एउटा मासलाई एड्रेस कहिले गरेका छैनन्, राम्रो कहिले देख्नु भएको छ? अब भयो अरे ऊ बालेन भने जाऊ बनाऊ पनि बन्लान् पनि, त्यो अरूको चिन्ता हो, मलाई वास्ता भएन त्यस्तो, नत्र अहिलेसम्म त्यो दिन नसक्ने ठुल्ठुलो कुरो गरेर त भएन। अनि के हो त यो पछाडि भन्ने छ नि त। अनि एउटा कुरो उनलाई अन्त चाहिँ जाने उहाँ चिनले आमन्त्रण गरेको थियो, पहिला जान्छु गरे भने यिनले पछि गएनन्, एउटा यहीँबाट देखिन्छ। अब मलाई चाहिँ उनी चिन जाँदैमा गजबको उहाँ राष्ट्रभक्त म भन्दिनँ, म भन्नेवाला होइन, आफ्नो स्वार्थ हेर्ने हो, चिनले पनि भारतले पनि त्यही हो, तर यो गरे हुन् नि। त्यस कारणले अमेरिकन एजेन्डा र यिनको मुभ, यिनको चाल, यिनको मौनता वा समर्थन जे जे छ त्यो तालमेल खान्छ। अनि मान्छेले शङ्का गरेर अनेक टिका टिप्पणी गरे उनको। अब स्वर्णिमको त गर्ने नै भए होइन, स्वर्णिमको त गर्ने नै भए, योभन्दा बढी केही नभनौँ। र एउटा कुरो ठुल्ठुलो पद ताक्ने दलले हेर्नुपर्छ। यो सुमनाको पनि पहिला राष्ट्रपति थिए नि, मैले यो प्रश्न उठाइरह, संवेदनशील पदमा मान्छेले दिँदैनन्। दक्षिण एसिया, अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, कम्तीमा यतिको क्यानाडा हेऱ्यो भने छैन, दिँदैन। अब श्रीमती वा श्रीमान अरू नागरिक छ अरू देशको भनेदेखि मन्त्री बनाउँदैन, एउटा चाहिँ है सुमना हुँदैन उनको चाहिँ। अरू मुलुकमा त बच्चाहरू उता बच्चा भए अनि लोग्ने भए उता कसरी जीवन बिताउँछन्, यो त अर्कै खालको मान्छे रहेछ भनेर त्यही कुहिरेहरूले भन्छन्। यहाँ चाहिँ यहाँ यस्तो छ। त्यसमाथि अरू डिटेल पनि छन्, त्यहाँ डिटेल यहाँ अहिले सबै व्याख्या गरेर प्रश्न राख्ने त स्वर्णिमले राख्नु पऱ्यो भने त्यही गरेर राख्ने भयो, आफूले त राख्नु पऱ्यो भने आफ्नो नेताले पैसा बाहिर लाँदैन, राणाहरूले जङ्गबहादुरसम्मले राखेको थिएन, सबले बाहिर लगे। मुगलले उहाँ इन्डियामा आक्रमण गर्यो, पैसा त्यहीँ राख्यो, शाहहरूले जम्मै पैसा यहीँ राखे, यहाँ यति थियो पम्फादेवीको बाहिर भने केही रहँदै रहेछ, 4-5 लाख रुपियाँ चाहिँ ऐश्वर्यको नाममा रहेछ, अरू कसैको पनि छैन। अहिले त यहाँको हेऱ्यो भने चाहिँ नि बाहिर रामचन्द्र पौडेलका छोराहरूले उहाँ 4-4वटा घर बेलायतमा, कोहीले कहाँ उहाँ पेट्रोल पम्प खोलेर बनाएर अमेरिकामा पेट्रोल पम्प खोलेर है इत्यादि छ। यी जम्मैले घुसपेट बाहिरको प्रशस्त छ। पछिल्लो समयमा इन्डिया अत्तालियो। पहिला चाहिँ जेनजी यहाँ आन्दोलन हुन्छ भन्ने इन्डिया ढुक्क थियो, तर दसैँपछि भन्ने यहाँ अगाडि त्यहाँ तयारी भएको ठाउँमा ठ्याक्क त्यो अगुवाई चाहिँ जेनजीको नाममा आयो भनेर ऊ तिन छक पर्यो। अनि मान्छे मन्त्रीमण्डलमा आउँदा सबै हेर्दा जम्मै उताको हाबी भयो भन्यो, पछि पछि झन्झन भयो। फेरि अहिले यहाँ साँठगाँठ हेरी हुन्छ, अब 2 महिना पनि बाँकी नहुँदाखेरि परराष्ट्र मन्त्री बल्ल बनायो। पहिलेदेखि प्रश्न उठाएको थियो नि। अब उनलाई त हुन त सहिलो भयो, मलाई पनि जान सहिलो भयो बङ्गलादेश, उनको आए खाने पनि त्यही। त्यसपछि अर्को मन्त्री बनायो फेरि। अब यही हो, किन कसो हुन्छ भने यति 6 महिना पनि मन्त्रीमण्डल 6 महिनाको लागि यो मन्त्रीमण्डल बनेको र 6 महिनामा 5-6 चोटि मन्त्रीमण्डलको विस्तार भएको छ। अनि सुशीला कार्कीले के चाहिँ नाप्ने र पहिलाको त अहिले भाइरल भएको छ नि, हिजो के के बोलेको थियो, अहिले हावा जेनजीले उठाएको मुद्दा सेलाएर जेनजीको अगुवाई लिने यो सुदन गुरुङले अहिले त चुनाव भनेर भोलिका दिनमा गडबड भने उनलाई त त्यहाँ घेर्छन्, ए जेनजीको नाममा आउने ए निर्वाचन भन्दैनन्, त्यो प्रश्न आउँछन्।
अब अन्तिममा गगन थापालाई कारवाही गर्ने तयारीमा काङ्ग्रेसको संस्थापन पक्ष छ। भृकुटी मण्डपको त्यो बन्द सत्रले उनलाई सभापति निर्विरोध लगभग बनाइसक्यो। गगन थापालाई कारवाही गर्यो भने दुईटा भयो। तपाईँलाई लाग्छ कारवाही नगरेर कुनै सुपर ग्लु छ, कुनै चमत्कार भएर रोकिन सक्छ? हाम्रो यो अन्तर्वार्ता प्रकाशन हुँदासम्म त सम्भवतः पार्टी फुट्नेछ
मलाई त त्यही लाग्छ। मलाई औपचारिक रूपमा गगन सभापति नभइन्जेल खालि तीव्र रूपमा उनी नै बन्दैछन् भन्नु पर्यो। तर मलाई लाग्छ मैले भन्नै पर्यो भने उनी शैलीसित सभापति हुने भए। अब कुर्दै उनीहरू बाठा पनि भए, शेरबहादुरले समय मात्र किन्न खोजेको यसरी गयो। अनि शेरबहादुरको र उसको उन निकटका व्यक्तिहरूको के हो भने गयो भने गयो नै, उसैलाई दोष लाउँला, अब आफूले कमा आर्जन गरेका पैसा सन्ततिले खान्छन् भनेर उनका वरिपरि जो जो छन् अहिले उनका सल्लाहकार भने सबै शक्तिको दुरुपयोग गरेर यिनीहरू करोडौँपति भएको छन् सबै। त्यहाँ अनुहार एक एक भन्नै पर्दैन, नाम लिनु पर्दैन, ती 5-7 जना 8 जना मात्र छन् त त्यहाँ सयौँजना छन्। अरू पनि जिल्ला ठेक्का लिन पर्यो भने स्टेसनरी कसैलाई सप्लाई गर्नु पर्यो समेत उनीहरूकै कार्यकर्ताले पाउँछन्, अनि त झोले भयो भने। अनि जुन मुलुकमा प्रेस काउन्सिल जस्तो नाम त्यत्रो उच्च विचारको छ, उच्च उद्देश्य छ, प्रेस काउन्सिलमा दलका सदस्यहरू हुन्छन्, प्यानल नै दलले यहाँ मनोनित गरेको प्यानलबाट चुनाव हुन्छ, पत्रकार महासङ्घको, बार एसोसिएसनको, यो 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 भन्यो, सेन्टरमा कोलिसन छ भने त्यही अनुसारको बार एसोसिएसनको चुनाव हुन्छ।
भनेपछि
अनि बुद्धिजीवी यिनीहरू यो हो, स्वतन्त्र विचार आउँछ भन्ने छैन। त्यसैले त मुलुक खाडलमा गयो
अब दास र लासहरूको पार्टीबाट गगनले मुक्त पाउने भयो होइन त?
होइन। उनले त्यो बाचा गरेका छन्, त्यसलाई नेपाली काङ्ग्रेसका अधिकांश सदस्यहरूले विश्वास गरे। 64% भएका प्रतिनिधि हुन् नि तिनीहरू, उनले गरेपछि अब त्यही होला भनौँ, पक्का त म भन्दिनँ, किन गगन पनि उनको शैली फरक हुन्छ, तर यिनी चम्मु छन्, ढोक्क त कहिले नहुनु, यिनी चम्मु छन्, तैपनि केही त्यहाँ मध्यमार्गीहरू पनि छन्, त्यहाँ वरिष्ठहरू पनि यिनलाई सपोर्ट गर्ने छन्, नहुनेवाला छैनन्। जस्तै चन्द्र भण्डारीहरूले अन्तिममा के गर्छन् हेर्ने, संस्थापन पक्ष पनि गयो, म त चन्द्र भण्डारीको प्रशंसक हुँ है, फेरि चन्द्र भण्डारीको, तर यस्तो अवस्थामा पनि पार्टी फुटाउनु हुन्न भनेर गयो भने तिमी चुनाव जित्दैनौ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।